राजनीतिक गतिरोध अन्त्यको पहलमा सभामुख घरतीले आज प्रमुख दलका शीर्ष नेतासँग छलफल गर्दै भावी रणनीति बनाउन प्रतिपक्षी दलहरूको छुट्टै बैठक बस्दै। आन्दोलन फिर्ता भएसँगै 5 नम्बर प्रदेश अन्तर्गतका विभिन्न जिल्लामा जनजीवन सामान्य बन्दै समान स्वरूपको आन्दोलन गर्ने सङ्घर्ष समितिको तयारी। मिस वर्ल्ड 2016 को उपाधि पहिलो पटक प्युर्टोरिकोकी स्टेफानी डेलभेललाई। र आर्सनललाई पराजित गर्दै Manchester City English Premier League फुटबलको दोस्रो स्थानमा उक्लियो। फिफा क्लब विश्वकप फुटबलको उपाधि दोस्रो पटक रियल मड्रिडलाई। नमस्कार, कान्तिपुर डायरीबाट साथी दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
राजनैतिक गतिरोध अन्त्यको प्रयासमा सभामुख ओन्सरी घरतीले आज प्रमुख तीन दलका नेताहरूसँग छलफल गर्दै हुनुहुन्छ। सरकारले दर्ता गराएको संविधान संशोधन विधेयक फिर्ताको माग गर्दै प्रमुख प्रतिपक्षी एमाले सहित प्रतिपक्षी दलहरूले लगातार संसद अवरोध गरेपछि निकासको पहलमा सभामुख घरतीले बैठक बोलाउनु भएको हो। सिंहदरबारमा बिहान 11 बजेपछि बस्ने बैठकमा कंग्रेस, एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेता सहित प्रमुख सचेतकहरूलाई बोलाइएको सभामुखका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। प्रस्ताव फिर्ताको माग गर्दै एमाले लगायतका प्रतिपक्ष दलले गत मंसिर 16 गतेबाट लगातार 6 पटक संसद अवरुद्ध गरेका छन्। संसद अवरुद्ध हुँदा निर्वाचनसँग सम्बन्धित विधेयक दर्ता भएर पनि अगाडि बढ्न सकेको छैन भने अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव अलपत्र परेको छ। सरकारले गत साता निर्वाचनसँग सम्बन्धित दुईवटा विधेयक दर्ता गरे पनि कार्यसूचीमा सहमति हुन नसक्दा गत बिहिबारका लागि बोलाइएको बैठक सूचना टाँसेर आजसम्मका लागि स्थगित भएको थियो। दिउँसो 1 बजे संसद बैठक बस्नु अघि कार्यसूची सहितका विषयमा सहमतिको पहलमा बैठक बस्न लागेको हो। संशोधन विधेयकमा दलहरूबीच सहमति भए संसदको आजको कार्यसूचीमा निर्वाचनसँग सम्बन्धित विधेयकका साथै अख्तियारका निलम्बित प्रमुख कार्की विरुद्धको महाअभियोग प्रस्ताव समेत अगाडि बढ्ने संसद सचिवालयले जनाएको छ।
संविधान संशोधन विधेयकलाई अघि बढाउन नदिने विषयमा रणनीति बनाउन प्रमुख प्रतिपक्ष एमाले सहितका 8 दलको बैठक अहिले केही बेरमा बस्दैछ। सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा केही बेरमा बस्ने विपक्षी 8 दलीय मोर्चाको बैठकले सहमति विपरीत सरकारले संशोधन प्रस्तावलाई अघि बढाउन खोजे त्यसको प्रतिकार गर्नेबारे रणनीति बनाउने एमाले प्रमुख सचेतक भानुभक्त ढकालले जानकारी दिनुभयो। विपक्षी गठबन्धनमा एमाले सहित नेकपा माले, नेमकिपा, राष्ट्रिय जनमोर्चा, परिवार दल, जनमुक्ति पार्टी, नेपाल राष्ट्रिय पार्टी र मधेस समता पार्टी छन्। व्यवस्थापिका संसदमा एक तिहाईभन्दा बढी सिट रहेका विपक्षी दलहरूले संविधान संशोधन प्रस्तावलाई कुनै हालतमा अघि बढ्न नदिने तयारी गरेका छन्। आज बस्ने तीन दलका शीर्ष नेताहरूको बैठकमा संशोधन प्रस्ताव स्थगित गर्ने सहमति भए निर्वाचन कानून लगायत अन्य विषयलाई अघि बढाउन एमाले तयार रहेको भन्दै प्रमुख सचेतक ढकालले सत्तारूढ दलले जबरजस्ती गर्न खोजे मुठभेडको अवस्था आउन सक्ने चेतावनी दिनुभयो। यसैबीच तीन दलको शीर्ष नेताहरूको बैठक लगत्तै एमाले संसदीय दलको बैठक बोलाएको छ। तीन दलको बैठकमा हुने सहमतिपछि एमाले संसदीय दलको बैठकबाट आवश्यक रणनीति बनाउने तयारी गरेको हो। प्रमुख सचेतक ढकालका अनुसार प्रमुख दलहरूबीच समझदारी भए एमाले संसदीय दलको बैठकबाट सदनको गतिरोध अन्त्य गर्ने निर्णय लिनेछ भने सहमति नभए सदनमा पार्टीको भूमिकालाई थप सशक्त बनाउने रणनीति तय गर्नेछ। संसदीय दलको बैठक मध्याह्न 12 बजेपछिका लागि बोलाइएको छ।
5 नम्बर प्रदेशको सीमाङ्कन हेरफेर गर्ने गरी सरकारले दर्ता गराएको संविधान संशोधन विधेयकको विरोधमा जारी आन्दोलन फिर्ता भएसँगै सो क्षेत्रको जनजीवन बिहानैबाट सामान्य बनेको छ। 19 दिनदेखि जारी गुल्मी बन्द समेत आज बिहान 11 बजेबाट फिर्ता हुँदैछ। पाल्पा, रोल्पा, अर्घाखाँची, रूपन्देही, प्युठान, दाङ, बर्दिया लगायत जिल्लामा समेत आन्दोलनका सम्पूर्ण कार्यक्रम तत्कालका लागि फिर्ता भएका छन्। बन्द हडतालले जनजीवन अस्तव्यस्त भएको, पठन पाठन प्रभावित भएको, उद्योग कल कारखाना बन्द भएका कारण देखाउँदै जिल्लास्थित राजनैतिक दलहरूले आन्दोलनको स्वरूप बदल्ने भन्दै बन्द हडतालका कार्यक्रम फिर्ता लिएका हुन्। 5 नम्बर प्रदेशका सबै जिल्लामा एकै प्रकृतिको कार्यक्रम तय गर्ने भन्दै अन्य आन्दोलनका कार्यक्रम फिर्ता लिएको संयुक्त संघर्ष समितिको भनाइ छ। समितिले आन्दोलनको स्वरूप परिवर्तन गरी प्रदेश स्तरबाट आन्दोलनका नयाँ कार्यक्रम सार्वजनिक गर्ने तयारी गरेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। सरकारले गत मंसिर 14 गते सीमाङ्कन हेरफेर सहितको संविधान संशोधन प्रस्ताव दर्ता गराएपछि प्रदेश नम्बर 5 अन्तर्गतका विभिन्न जिल्लामा प्रदर्शन हुँदै आएको छ।
निजी एयरलाइन्स कम्पनीहरूले आजबाट लागू हुने गरी हवाई भाडामा 30% वृद्धि गरेका छन्। गत मङ्सिर 27 गते पर्यटन मन्त्री जीवनबहादुर साईले दिएको स्वीकृतिपछि आन्तरिक रूटमा उडान भर्ने निजी एयरलाइन्सको छाता संगठन वायु सेवा सञ्चालक संघले दुर्गम बाहेकका सुगम र पर्यटकीय क्षेत्रमा हवाई भाडा बढाएको हो। नयाँ भाडा अनुसार सबैभन्दा बढी काठमाडौँ धनगढी रुटको एकतर्फी भाडा दर 12,200 रुपियाँ कायम गरिएको छ भने पर्वतीय उडानको भाडा 11,000 रुपियाँ पुगेको छ। यस्तै काठमाडौँदेखि नेपालगञ्जमा 2,125, भद्रपुरमा 1,870, विराटनगरमा 1,645 र जनकपुरमा 600 रुपियाँ बढेको छ। सिमरामा 565, तुमलिङटारमा 985, भरतपुरमा 600, भैरवामा 1,170, पोखरामा 890 रुपियाँ वृद्धि गरिएको छ। पर्यटकीय रुट मानिने लुक्लामा 1,245 रुपियाँ थपिएको छ भने पोखरादेखि जोमसोमको रुटमा 725 रुपियाँ बढेको छ। यात्रु सेवा शुल्क 200 रुपियाँ भने यथावत छ। नेपालगञ्जबाट पहाडी रुटहरू सिमीकोट, जुम्ला, मुगुको रारा, बाजुरा, डोल्पामा हुने दुर्गम हवाई भाडा भने यथावत राखिएको संघले जनाएको छ। काठमाडौँ र विराटनगरबाट पूर्वी पहाडी रुटमा हुने हवाई सेवाको भाडा पनि पुरानै कायम छ। दुर्गम पहाडी क्षेत्रमा भने भाडा दर वृद्धि गरिएको छैन। हाल उडानमा रहेका निजी एयरलाइन्सहरूले बढीमा 20% हाराहारी मात्रै दुर्गममा उडान भर्ने गरेका छन्। निजी कम्पनीहरूले 2071 फागुनमा भाडा पुनरावलोकन गर्न माग गरेका थिए। यस्तै नेपाल आयल निगमले समेत गैराती 12 बजेबाट लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 4.5 रुपियाँ वृद्धि गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। मिस वर्ल्ड 2016 को उपाधि प्युर्टोरिकोकी स्टेफनी डेल भेलले जितेकी छिन्। मिस वर्ल्डको 56औं श्रृङ्खलामा गैराती भेलले पहिलो पटक प्युर्टोरिकोलाई मिस वर्ल्डको उपाधि दिलाएकी हुन्। अमेरिकाको बाल्टिमोरमा भएको प्रतियोगितामा विश्वका 117 देशका सुन्दरी सहभागी थिए। प्रतियोगितामा डोमिनिकन रिपब्लिककी एरिजा रामिरेज दोस्रो भइन्। इन्डोनेसियाकी नताशा म्यानुएलाले तेस्रो स्थान हात पार्दा केनिया र फिलिपिन्सका सुन्दरी समेत शीर्ष 5मा पर्न सफल भएका थिए। प्रतिष्ठित ब्युटी विथ पर्पस उपाधि इन्डोनेसियाकी म्यानुएलाले नै जितिन्। मल्टिमिडियामा फिलिपिन्स, टप मोडलमा चीन र खेलतर्फ कुक आइल्याण्ड विजयी भएका छन्। नेपालको प्रतिनिधित्व गर्दै बाल्टिमोर पुगेकी मिस नेपाल अस्मी श्रेष्ठले कुनै उपाधि दिलाउन सकिनन्। ब्युटी विथ पर्पसमा शीर्ष 5मा पर्नु नै उनको सबैभन्दा ठूलो सफलता रह्यो।
सिरियाको द्वन्द्वग्रस्त एलेप्पो सहरमा फँसेका नागरिकको उद्धार पुनः सुरु गरिएको छ। केही बस र एम्बुलेन्सबाट करिब 350 जना घाइते तथा बिरामीको उद्धार गरी सरकार नियन्त्रित क्षेत्रमा पुर्याइएको राष्ट्रसङ्घले जनाएको छ। उद्धारको प्रतीक्षामा त्यहाँ अझै हजारौं सर्वसाधारण रहेको र तीमध्ये अधिकांश बालबालिका, घाइते र अशक्त रहेको राष्ट्रसङ्घले जनाएको छ। यसअघि सरकार नियन्त्रित क्षेत्रमा फँसेका मानिसहरूलाई उद्धार गर्न गएका बसमाथि श्रृङ्खलाबद्ध आक्रमण भएपछि दुवैतिरबाट भएका उद्धार कार्य स्थगित गरिएको थियो। विद्रोहीको नियन्त्रणमा रहेको क्षेत्रबाट करिब 1200 मानिसलाई बाहिर निकाल्ने शर्तमा सरकार नियन्त्रित क्षेत्रबाट पनि सोही बराबर सर्वसाधारणको उद्धार गर्ने सहमति दुई पक्षबीच भएको थियो। राष्ट्रसङ्घीय सुरक्षा परिषदले पूर्वी एलेप्पोमा भएको उद्धार कार्यको राष्ट्रसङ्घले अनुगमन गर्न मिल्ने गरी प्रस्तावमा सहमति जुटाएको जनाएको छ।
जोर्डनको ऐतिहासिक सहर कारकमा भएको गोली हानाहानमा बन्दुकधारी सहित 14 जनाको मृत्यु भएको छ। अन्धाधुन्द गोली प्रहार गर्दा एक पर्यटक र 7 प्रहरी अधिकारी सहित 10 जनाको मृत्यु भएको छ भने जवाफी फायरमा बन्दुकधारी मध्येका 4 जनाको मृत्यु भएको कारक प्रहरीले दावी गरेको छ। घटनामा अन्य 27 जना घाइते भएका छन्। कारक स्थित प्राचीन क्रुसेडर्स कासलमा अज्ञात बन्दुकधारीले अन्धाधुन्द गोली प्रहार गरेका थिए। सुरक्षाकर्मीले सो क्षेत्रमा फँसेका केही पर्यटकको उद्धार गरिरहेको बेला गोली विस्फोटक पदार्थ र आत्मघाती बेल्ट बाँधेका बन्दुकधारीको समूहले 81 गोली चलाएको प्रहरीले जनाएको छ। घटना किन र कसले गराएको भने यकिन नभएको स्थानीय प्रशासनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। सुनसरीमा जारी सातौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला फुटबल प्रतियोगितामा आज दुईवटा खेल हुँदैछन्। दुहबी रङ्गशालामा दिउँसो 1 बजे हुने आजको पहिलो खेलमा समूह क को पश्चिमाञ्चल र पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेलमा समूह ख अन्तर्गत पूर्वाञ्चल र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। आफ्नो पहिलो खेल जितेका विभागीय टोली दोस्रो चरण प्रवेश गरिसकेका छन्। पश्चिमाञ्चल यसअघि सशस्त्र प्रहरीको एपीएफसँग पराजित भएको थियो भने पूर्वाञ्चलले मध्यमाञ्चलसँग अङ्क बाँडेको थियो। 3 विभागीय र 5 विकास क्षेत्रसहित 8 टोलीले प्रतियोगितामा सहभागी जनाएका हुन्।
आर्सनललाई पराजित गर्दै Manchester City English Premier League फुटबलको दोस्रो स्थानमा उक्लिएको छ। आर्सनललाई 2-1 गोल अन्तरले हराउँदै म्यान सिटी तालिकाको दोस्रो स्थानमा पुगेको हो। 17 खेलको समाप्तिमा सिटी 36 अङ्कमा दोस्रो स्थानमा हुँदा आर्सनल 34 अङ्कमा चौथो स्थानमा झरेको हो। समान अङ्क भए पनि एक खेल कम खेलेको लिभरपुल गोल अन्तरमा आर्सनल भन्दा एक स्थान माथि तेस्रोमा छ। इतिहाद स्टेडियममा थियो बालकोटले गोल गरे खेलको 5औं मिनेटमा आर्सनललाई अग्रता दिलाए पनि त्यसलाई जोगाउन नसक्दा आर्सनल हार बेहोर्न बाध्य भएको हो। गृह मैदानमा सिटीका लागि लेरोय सान र रहिम स्टर्लिङले गोल गरे। गैराती नै भएको अर्को खेलमा टोटनहाम हटस्परले बर्नलीलाई 2-1 गोलले हरायो। लिगको पाँचौं स्थानमा रहेको टोटनह्यामको 33 अङ्क भएको छ। डेल अली र ड्यान रोजले टोटनह्यामका लागि गोल गरे। खेलमा अग्रता भने 21औं मिनेटमा एस्ले बर्न्सले गोलबाट बर्नलीले लिएको थियो। यस्तै साउथह्याम्पटनले बर्नमाउथलाई 3-1 गोल अन्तरले हरायो। यसैबीच रियल मड्रिडले फिफा क्लब विश्वकप फुटबलको उपाधि लगातार दोस्रो पटक जितेको छ। यो सँगै रियलले क्लब फुटबलमा आफ्नो अपराजित यात्रालाई 37 खेलसम्म पुर्याएको छ। क्रिस्टियानो रोनाल्डोको ह्याट्रिकको मद्दतले जापानिज क्लब कासिमा एन्टलर्सलाई हराउँदै रियलले तेस्रो पटक उपाधि कब्जा गरेको हो। सन् 2002मा पनि क्लब विश्वकप रियलले जितेको थियो।
अस्ट्रेलिया विरुद्धको पहिलो टेस्ट बचाउन पाकिस्तान सङ्घर्ष गरिरहेको छ। आज अन्तिम दिन 8 विकेटको क्षतिमा 382 रनबाट खेल थालेको पाकिस्तानले यो खबर तयार पार्दासम्म थप विकेट नगुमाई 421 रन जोडेको छ। जितका लागि उसलाई 69 रनको खाँचो छ र उसँग 2 विकेट बाँकी छ। असद शफीले उल्लेख्य पारी खेलेपछि पाकिस्तान जित उन्मुख भएको हो। हवस् कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले 10 बजे हुनेछ। दिवा अनि तेजेन्द्र आगे माग्छौँ। नमस्कार।